खराब सङ्गतले सही गन्तव्यमा पुर्याउनै सक्दैन। नमस्कार साथीहरू, म हुँ तपाईँको साथी कुसुम। सधैँको जस्तै आज पनि उपस्थित भइसकेकी छु निकै गजबको अनि प्रेरणादायी भिडियो सामग्री लिएर। मलाई विश्वास छ हाम्रा यी भिडियोहरूबाट यहाँको जीवनमा निकै सकारात्मक प्रभाव परि नै राखेको छ र यस्तै यस्तै भिडियो हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो प्यारो परिवारसँग जोडिन सक्नुहुनेछ। यदि पहिला नै यहाँ हामीसँग जोडिसक्नु भएको छ भने हजुरलाई मेरो तर्फबाट धेरै धेरै माया, धेरै धेरै धन्यवाद। भनिन्छ हरेक दिन हजुरले भेट्ने चारजना व्यक्ति जस्तो हुन्छ, मूर्त अमूर्त रूपमा हजुर पनि त्यस्तै हुनुहुन्छ। सङ्गतको प्रभाव हेर्नुहोस् त, हामीले हरेक दिन जस्ता जस्ता व्यक्तिसँगको सङ्गत गर्छौँ हामी मूर्त अमूर्त रूपमा सोही सोही जस्तो हुँदा रहेछौँ। भनिसकेपछि त हाम्रो जीवनमा सङ्गतको निकै ठुलो प्रभाव रहेको हुन्छ। हाम्रो व्यक्तित्वसँग हाम्रो सङ्गत पनि जोडिएको हुन्छ। कतिपय अवस्थामा हाम्रो सङ्गत साथी सर्कलको अनुसार नै हाम्रो एउटा परिचय बनिराखेको हुन्छ भने सङ्गत भन्ने कुरा हामी सबैको जिन्दगीमा निकै महत्त्वपूर्ण कुरा रहेको छ। आज पनि म यहाँलाई यस्ता सङ्गत जुन तपाईँले आज नै छोडिदिनुपर्छ, जुन सङ्गतले हजुरलाई कहीँ पनि पुर्याउँदैन हैन, हजुरको सफलताका अवरोध पुर्याउने खालका सङ्गतहरू के के हुन् र यसलाई आज नै किन छोड्ने भन्ने विषयमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईँले आज नै त्याग्नुपर्ने सङ्गत हैन, तपाईँले आज नै त्यागिदिनुहोस् यस्ता सङ्गत जुन के के हुन् त तपाईँलाई म बताउँदैछु। तपाईँले आज नै त्याग्नुपर्ने यस्ता सङ्गत मध्येको पहिलो र महत्त्वपूर्ण भनेको साथीहरू मूर्खको सङ्गत। झुक्किएर पनि मूर्खको सङ्गत कहिले पनि नगर्नु है। यदि हाम्रो तर्फबाट कसैलाई परिवर्तन गर्न सकिन्छ भने त त्यो गजब नै भइहाल्यो है। यदि कसैले आफूलाई साँच्चीकै रूपान्तरण खोजिराखेको छ र कहिलेकाहीँ एउटा सही सङ्गतले राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। यदि हामीलाई कोही व्यक्तिले असल व्यक्तिको अथवा सत् सङ्गत पायो भने ऊ स्वयं पनि के हुन्छ, सकारात्मक परिवर्तन हुन सक्छ। तर आफू नै त्यो नराम्रो भिडहरू मूर्खहरूको सङ्गतमा हामी आफू पऱ्यौँ भने आफ्नो कारणले अरूलाई परिवर्तन गर्न सकियो भने त त्योभन्दा राम्रो अरू केही पनि भएन। तर आफू पो त्यतातिर लिप्त भइयो भने त मूर्खको सङ्गतले हामीलाई पनि मूर्ख नै बनाउँछ, अज्ञानी नै बनाउँछ। हामीले सकेसम्म त सबैलाई परिवर्तन गर्ने कोसिस गर्ने हो होइन। यदि सक्दै सकिन हजुरले प्रयास गर्दाखेरि पनि मूर्खलाई मनुष्य बनाउन सक्नु भएन भने अब योभन्दा धेरै समय चाहिँ खर्च नगर्नुहोला, बरु सङ्गतै छोडिदिनुहोस् होइन। बचेको समय आफूलाई बनाउनलाई लाग्नुहोस्, तर मूर्ख साथीको सङ्गत आज नै छोडिदिनुहोस्, अहिले नै छोडिदिनुहोस् साथीहरू है। र दोस्रो र महत्त्वपूर्ण कुरा भनेको चरित्रहीनको सङ्गत जुन आज नै हामीले छोड्नुपर्छ। हामी सबैको जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको हाम्रो चरित्र हो। हामीले निकै मेहनत गरेर, निकै परिश्रम गरेर र निकै धेरै आरोह अवरोहहरूको सामना गरेर आफ्नो चरित्रको स्थापित गरेका हुन्छौँ। एउटा स्वस्थ चरित्रमा यदि हामी गलत मान्छेको अर्थात् चरित्रहीनको सङ्गत गर्न पुग्यौँ भने कहीँ न कहीँ हाम्रो चरित्रमा पनि के हुन्छ त, उछिटिएको दाग लाग्न सक्छ होइन। हिलोको नजिक गयौँ भने हामी आफै हिलोभित्रै पस्नुपर्छ भन्ने छैन नि त है। हिलोको नजिक गयौँ भने उछिटिएको छिर्काले पनि हामीलाई फोहोरी बनाउँछ। त्यसैले गर्दाखेरि चरित्रहीनको सङ्गत त आज नै छोडिदिनुहोस्, अहिले नै छोडिदिनुहोस्। हाम्रो सबैभन्दा महत्त्वपूर्ण, हामी सबैको जिन्दगीमा सबैभन्दा ठुलो के हो त, चरित्र हो। चरित्र रह्यो भने जिन्दगीका हजार चित्रहरू बन्नेछन्। यदि चरित्र नै मेटियो भने जिन्दगी मेटिनेछ। यति महत्त्वपूर्ण रहेको छ नि। चरित्र रह्यो भने जिन्दगीका हजार सुनौला चित्रहरू बन्छन् र यदि चरित्र नै सकियो भने जिन्दगी स्वत सकियो। यसलाई एकदमै धेरै मनन गर्नुहोला। र तेस्रो र अर्को महत्त्वपूर्ण कुरा भनेको साथीहरू, असन्तुष्ट व्यक्तिको सङ्गत। यी असन्तुष्ट व्यक्तिहरूलाई कसै गरी पनि खुसी बनाउन सकिँदैन। अब सङ्गत गर्दाखेरि को कस्तो भनेर त थाहा त भइहाल्छ होइन। मैले कोसँग सङ्गत गर्दैछु त भनेर अब सङ्गत गर्दाखेरि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। मैले साथी बनाउँदै गरेको अर्थात् मैले सङ्गत गर्दै गरेको व्यक्ति कस्तो हो त होइन, उसको चरित्र कस्तो छ र उसको स्वभाव कस्तो छ भनेर ख्याल गर्नुपर्छ। नजानिकन नबुझिकन होइन, बाहिर देखेकै भरमा चाहिँ कसैलाई पनि एउटा राम्रो र लामो सहयात्रा गर्ने गरी सङ्गत गर्न हुँदैन। यदि यस्ता असन्तुष्ट व्यक्तिलाई तपाईँले गर्दनै काटेर चढाउनु भयो भने पनि अलि तल काट्नु पर्थ्यो नि, माथि भएछ भन्छन् रे के साथीहरू। भनिसकेपछि यस्ता असन्तुष्ट व्यक्तिलाई कहिल्यै खुसी बनाउन सकिँदैन। त्यसैले उनीहरूलाई खुसी अझ झन् झन् आफू पीडामा परेर उनीहरूलाई खुसी बनाउनुभन्दा बरु त्यो सङ्गतदेखि नै बाहिर निस्किदिनुहोस् है। त्यसो गर्दाखेरि कम्तीमा पनि हजुरले आफ्नो जिन्दगीलाई चाहिँ आफैलाई समय दिन सक्नुहुन्छ, आफूमा नै भ्यालु एड गर्न सक्नुहुन्छ र आफ्नै जिन्दगीलाई सन्तुष्टले, खुसीले, उमङ्गले भर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि असन्तुष्ट व्यक्तिको सङ्गत पनि आज नै छोडिदिनुहोस्। कसै गरी पनि र कहिले पनि खुसी बनाउन सक्दै सक्नुहुन्न। आज मैले यहाँहरूसँग आज नै त्याग्नुपर्ने यस्ता महत्त्वपूर्ण तीनवटा सङ्गतहरूको बारेमा चर्चा गरेँ। हजुरलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। के के थिए अरे फेरि एकचोटि भन्नुहोस् त। मूर्खको सङ्गत, चरित्रहीनको सङ्गत र असन्तुष्ट व्यक्तिको सङ्गत आज नै त्यागिदिउँ साथीहरू। यीबाट बाहिर निस्किनु भयो भने हजुर एकदमै गजबको राम्रो जिन्दगी जिउन सक्नुहुनेछ। हजुरले चाहेको जस्तो जिन्दगी जिउन सक्नुभएको होस्। मेरो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना। र यस्तै यस्तै प्रेरणादायी भिडियोहरू हेर्नका लागि हाम्रो परिवारसँग अझैसम्म पनि जोडिसक्नु भएको छैन भने जोडिनका निम्ति अनुरोध गर्दै यो भिडियोलाई अझै धेरै फैलाइदिनुहोला, ताकि अन्य साथीहरूले पनि यस्ता सङ्गतबाट बचिराख्नु भएको होस्। सँगसँगै हजुर हामीसँग जोडिएर पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टसँग सम्बन्धित कक्षाहरूको तालिम लिन चाहनुहुन्छ भने पनि आजै हामीलाई सम्पर्क गर्नुहोला। हामीले विगत लामो समयदेखि अनलाइन र फिजिकल दुवै माध्यमबाट public speaking and personality development लगायतका विविध कक्षाहरू सञ्चालन गर्दै आइराखेका छौँ। यो जानकारीसँगै फेरि अर्को प्रेरणादायी भिडियोका साथ तपाईँको र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्म हजुरले आफ्नो मनलाई खुसी बनाई राखिरहनुहोला। हुन्छ साथीहरू, आज भने छुटिन्छु। शुभ दिन।